नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नाडा अटो मेलाको आकर्षण बढ्दो, सडकको चाप र अवस्थाका विषयमा भने व्यवसायीहरूले ध्यान दिएनन्। म्याग्दीमा निर्माण भइरहेको मिस्त्री खोला जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र, 2 वर्षमा सम्पूर्ण काम सकिने। र दोस्रो बजारमा बजार परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, बजार घटे पनि कारोबार रकम भने बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। तस्करहरूले रौतहटमा नेपाली ब्रान्डको नाम दिई सीमावर्ती बजारबाट भारतीय चामल भन्सार छली नेपाली बजारमा भित्र्याउने गरेको पाइएको छ। राजु ट्रेडिङले पूर्णागिरी ब्रान्डको चामलको बोरा भारतबाट नेपाल ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले बरामद गरेको हो। भारतीय चामललाई नेपाली बोरामा प्याक गरेर सीमावर्ती भारतीय सहर बैरगनियाबाट भित्र्याएका व्यापारीले सो चामल रौतहटको मध्य बजार गरुडा पठाउन लागेका थिए। ना 5 त 7228 नम्बरको ट्र्याक्टरमा गरुडातर्फ लाँदै गरेको 128 बोरा चामल सशस्त्र प्रहरीले बरामद गरेको झण्डै 5 लाख रुपियाँ बराबरको चामल र ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाएको छ। निर्माण अवधि सकिँदा समेत बझाङ सदरमुकाम चैनपुर स्थित पानकोटमा पुल नबन्दा स्थानीय चिन्तामा छन्। झण्डै 7 करोड लागतमा नीलगिरी जागृति जेबीले साबिकको जिल्ला विकास समितिसँग 2074 को असार मसान्तमा निर्माण सक्ने सम्झौता भए पनि ठेकेदार कम्पनीले अहिलेसम्म एउटा पिलर मात्रै बनाएको छ। अधिक पेस्की लिएर पनि ठेकेदारले पुल निर्माणमा लापरवाही गरेको हो। तर तोकिएको समयमा जिम्मेवारी पूरा नगर्दा पनि जिल्ला समन्वय समितिले ठेकेदारलाई थप ताकेता गरेको छैन। कर्मचारी र ठेकेदारको मिलेमतोमा सहज जनजीवन र विकाससँग प्रत्यक्ष जोडिएको पुल निर्माणमा लापरवाही भइरहेको स्थानीयले गुनासो गरेका छन्। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य बुधबार 200 रुपैयाँले घटेर प्रति तोला 56,300 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य मंगलबार प्रति तोला 56,200 रुपैयाँमा कारोबार भएकोमा बुधबार 56,000 रुपैयाँमा कारोबार भयो। त्यस्तै चाँदीको मूल्य मंगलबारको तुलनामा स्थिर रहँदै प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,270 रुपैयाँ, तेजाबी सुनको मूल्य 48,015 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै बुधबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
प्राइम लाइफ इन्स्योरेन्स कम्पनीको शेयर मूल्य समायोजन भएको छ। नेपाल स्टक एक्सचेन्जले कम्पनीले 25% बोनस शेयर दिने भएपछि मूल्य समायोजन गरेको हो। कम्पनीको समायोजन पछिको मूल्य नेप्सेले 2147 रुपैयाँ तोकेको छ भने आधारभूत मूल्य 1173 रुपैयाँ दिएको छ। प्राइम लाइफले गत वर्षको नाफाबाट शेयर धनीलाई बोनस दिन लागेको हो। ओरिएन्टल इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2073-74 मा 22 करोड़ 25 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। कम्पनीको आमदानीमा 1 अर्ब 72 करोड़ 5 लाख रुपैयाँ पुगेको छ भने खर्च 1 अर्ब 49 करोड़ 79 लाख पुगेको छ।
यही अवधिमा कम्पनीले 77 करोड़ 53 लाख कुल बीमा शुल्क आर्जन गरेको छ भने 44 करोड़ 34 लाख रुपैयाँ कुल दाबी भुक्तानी गरेको छ। इन्सुरेन्सको जगेडा कोषमा 8 करोड़ 45 लाख रुपैयाँ नेगेटिभ देखिएको छ भने जीवन बीमा कोषमा 43 करोड़ 54 लाख रुपैयाँ राखेको छ। नेपाल धितोपत्र बोर्डले चालू आर्थिक वर्षको सुरुवातसँगै आईपीओमा आस्पा अनिवार्य गरेसँगै यो सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाको संख्या 55 पुगेको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 जारी भएपछि बोर्डले लगानीकर्ताले आईपीओमा 10 किता अनिवार्य पाउनुपर्ने व्यवस्था पनि गरेको छ, जसले गर्दा आस्पा प्रणाली पनि अनिवार्य लागू गर्न बोर्डले निर्देशन दिएको थियो। गत वर्षको माघदेखि धितोपत्रको निष्कासनमा ऐच्छिक रूपमा आस्पा लागू भए पनि साउनदेखि मुलुकभर अनिवार्य गरिएको थियो। यतिबेला विशेष गरी बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, म्युचुअल फण्ड तथा जलविद्युत कम्पनीले गत आर्थिक वर्षको नाफाबाट बोनस तथा नगद लाभांश घोषणा गरिरहेका छन्। कतिपय कम्पनीले लाभांश घोषणा गरी साधारण सभा समेत बोलाएका छन्। एनआईसी एसिया बैंकले 20% बोनस र कर तिर्न 1.05% नगद लाभांश, नबिल बैंकले 30% नगद र 18% नगद लाभांश, सिटिजन्स बैंकले 16% लाभांश र 1% नगद लाभांश दिने घोषणा गरिसकेका छन्। त्यस्तै 6वटा म्युचुअल फण्ड कम्पनी र 7वटा माइक्रो फाइनान्सले पनि लाभांश घोषणा गरिसकेका छन्।
नाडा अटो मेलाको आकर्षण यति बेला बढेको छ। गत आर्थिक वर्षमा मात्रै झण्डै 4.5 लाख सवारी थपिएको व्यवसायीहरूले बताएका छन्। तर सवारीको चाप बढ्दो र सडक राजमार्गको अवस्थाका विषयमा व्यवसायीले ख्याल गरेको देखिएको छैन। त्यसैले बढ्दो सवारी आकर्षण र भौतिक संरचनाको दुरावस्थाको विकल्प खोज्ने समय आएको छ। यति बेला काठमाडौँमा जारी नाडा अटो मेलामा सबैको आकर्षण बढेको छ। गाडी खरिदका लागि उपयुक्त मेला भएकाले आकर्षण बढेको हो। पछिल्लो समय प्रतिदिन 1000 भन्दा बढी सवारी साधन आयात हुँदै आएको छ। सन् 1938मा राजा त्रिभुवनले काठमाडौँमा झिकाएको कारबाटै नेपालमा सवारी आयातको सुरुवात भएको थियो। त्यति बेला काँधमा बोकेर ल्याइएको थियो। परिस्थिति फेरियो, व्यवस्था फेरियो। ती 8 दशकमा नेपालमा सवारी आयातको परिदृश्यले पनि कोल्टे फेरेको छ। गत आर्थिक वर्ष 2073-74 मा मात्रै नेपालमा 4,44,259 सवारी यातायात व्यवस्था विभागमा दर्ता भएका छन्।
होइन, सरकारको प्रमुख नीति भनेको मास ट्रान्सपोर्टेसन नै हो। निजी र साना सवारी साधनको सट्टा धेरै यात्रुलाई बोक्न सक्ने ठूला सवारी साधनलाई हामीले प्राथमिकता दिएका छौँ र त्यस्ता सवारी साधनहरू सरकारको प्राथमिकता अनुसार सडकमा भित्रिएका पनि छन्। पछिल्लो समय यहाँले काठमाडौँ उपत्यका लगायत देशभरि साझा, सिटी मेट्रो, अरेन्ज लगायतका बसहरूको सेवा देख्न सक्नुहुन्छ। ती 40 सिटभन्दा बढीका छन्, खुल्ला छन् र एउटै सवारी साधनले 10वटा सानो सवारी साधनले बोक्ने यात्रुहरूलाई सेवा दिइरहेका छन्।
हाल देशमा 27,83,428 सवारी साधन रहेका छन्। यता सडक सञ्जालको विकास र स्तरोन्नति हेर्ने हो भने सवारीको वृद्धि दर जस्तो समान छैन। नेपालमा सवारी आयातको वृद्धि दर प्रति वर्ष 6.44% रहेको छ, तर सडक मार्गको वृद्धि दर 0.5% मात्रै रहेको सडक विभागले जनाएको छ। तैपनि नेपालमा सवारी विक्रेता भने सन्तुष्ट देखिन्नन्।
विश्वमा कहीँ नभएको यो चाहिँ सबभन्दा हाइएस्ट रेट छ यो चाहिँ ट्याक्स भनेर, जसले गर्दा जनताले चाहिँ सवारी साधनमा चाहिँ पहुँच सबैलाई पुग्न सकेको छैन। केवल 7%ले मात्र मोटरसाइकलमा पहुँच छ भने तपाईँको चाहिँ 0.7% मात्र चाहिँ चार पाङ्ग्रे सवारी साधनमा पहुँच छ।
पछिल्लो समय वर्षै पछि नाडा अटो सो अर्थात गाडी बिक्रीका लागि मेला लाग्ने गरेको छ। नेपालीको आर्थिक स्तरलाई ख्यालै नगरी विलासीका साधन मानिने सवारी साधन मात्रै भित्र्याउँदा मुलुकको व्यापार घाटा असन्तुलित भएको छ। विलासी गाडीको आयातमा मात्रै वार्षिक 95 अर्ब रुपैयाँ बाहिरिने स्वयं व्यवसायीले बताएका छन्। यता राज्यले पनि अटो क्षेत्रलाई राजस्व उठाउने माध्यमका रूपमा लिँदा भ्रष्टाचार मौलाउँदै गएको छ।
सार्वजनिक यातायातको स्तर सुधार नहुँदा सरकार निजी क्षेत्रको प्रभावमा परेको प्रष्ट देखिन्छ। विलासी साधनमा बाहिरिने ठूलो धनराशिलाई रोक्दै चलायमान पुँजीका रूपमा उपयोग गर्नु अहिलेको आवश्यकता हो। हाइड्रो भिलेजका रूपमा विकास भएको म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा निर्माण भइरहेको मिस्त्री खोला जलविद्युत आयोजनाको कामले तीव्रता पाएको छ। एक वर्षदेखि काम भइरहेको 42 मेगावाटको उक्त आयोजनाको निर्माण कार्य अबको 2 वर्षमा सम्पन्न हुनेछ।
म्याग्दीको न्यारच्याङमा निर्माणाधीन 42 मेगावाट मिस्त्री खोला जलविद्युत आयोजनाको काम तीव्र रूपमा भएको छ। निर्माण शुरू भएको एक वर्षमा 20% काम सकिएको रोबस्ट इनर्जी लिमिटेडले जनाएको छ। कम्पनीले 2300 मिटर लामो टनेल खन्नुपर्नेमा 958 मिटर खनिसकेको बताएको छ। नीलगिरी र घलेम्दी खोलाको दोभानमा बाँध बनाइनेछ। हिउँद लागेपछि सुरुङबाट पानी डाइभर्जन गराई बाँध बनाउने इन्जिनियर खड्काले बताएका छन्। अर्कोतर्फ काली गण्डकी नदीको बायाँ किनारमा पर्ने नारच्याङ गाउँमा विद्युत गृह समेत निर्माण भइरहेको छ। सन् 2019 को फेब्रुअरीबाट विद्युत उत्पादन शुरू गरिने गरी काम भइरहेको छ। 5 अर्ब 64 करोड़ रूपियाँ लागत रहेको आयोजनामा नेपाल इन्भेस्टमेन्ट बैंक, जलविद्युत विकास company, Nepal bank, Nabil bank, Laxmi bank, S development बैंकको ऋण लगानी भएको छ। 2064मै अनुमति पाएको आयोजनाले नेपाल विद्युत प्राधिकरणले 220 केभी काली गण्डकी करिडोर प्रसारण लाइनमा जोड्ने भएपछि निर्माण कार्य तीव्र पारेको हो। हाइड्रो भिलेजको रूपमा विकास भएको न्यारच्याङमा मिस्त्री खोलासँगै 5 मेगावाटको घलेम्दी हाइड्रोको काम 80% सकिएको र नीलगिरी खोलामा 62 र 38 मेगावाट क्षमताको जलविद्युत आयोजनाले समेत सड़क निर्माण कार्य शुरू भएको छ।
पर्यटकीय स्थलको दृश्यावलोकन र आकस्मिक उद्धारका लागि हेली एयरले दुईवटा लाइट हेलिकप्टर भित्र्याएको छ। एक वर्षभित्र दुईवटा थपेर एयर ट्याक्सीको समेत सेवा दिने तयारी रहेको हेली एयरले तत्कालका लागि 5 प्रकारको प्याकेज घोषणा गरेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले लाइट हेलिकप्टरको व्यावसायिक उडानका लागि अनुमति दिएसँगै पहिलो चरणमा दुईवटा हेलिकप्टर भित्राएको हेलिएयरले केही दिनमै उडान सुरु गर्ने तयारीमा छ। फ्रान्सबाट ल्याएको लाइट हेलिकप्टर अल्ट्रा लाइट भन्दा फरक रहेको र यसले नेपालमा दिन लागेको सेवा दक्षिण एसियामै पहिलो हुने दावी गरिएको छ। पेट्रोलबाट सञ्चालन हुने यो हेलिकप्टरले लगातार 3 घण्टा उडान भर्दा करिब 800 किलोमिटर दूरी पार गर्छ। यो हेलिकप्टर हावाहुरी र अध्यारोमा पनि उड्न सक्छ।
फर्स्ट टाइम साउथ एसियामा नेपालमा इम्पोर्ट भएको छ यो एयरक्राफ्ट र यहाँको टेरेनमा उड्न थालिसकेको छ। र मूलभूत रूपमा यो एयरक्राफ्टले यहाँको विन्डी कन्डिसन र माउन्टेन टेरेनमा जहाज फ्लाइटमा पनि नहल्लिने कारणले र 360 डिग्री भ्यू देख्न सकेको कारणले र हामी अप्ठ्यारोले हेर्ने कुरा सेफ्टीको कारणले सबैभन्दा सेफ भएको कारणले गर्दाखेरि मान्छे सरी यहाँको मेजरली अहिले टुरिस्टहरूमा चाहिँ अहिले प्राइम चामको रूपमा यसलाई लिएको छ।
जुनसुकै ठाउँमा पनि उडान भर्न र अवतरण गर्न सक्ने भएकोले यसलाई आपतकालीन उद्धार र दृश्यावलोकनमा उपयोगी मानिन्छ। पहिलो चरणमा बागलुङको बलेवा र पोखरा विमानस्थलबाट सेवा दिने यो हेलिकप्टर पर्यटकीय गतिविधि बढाउन सहयोगी हुने अपेक्षा छ।
एयर ट्याक्सी पछाडि चाहिँ हामी ओभरअल एउटा प्रमुख सहरहरूमा बेस बनाएर त्यस पछाडि हामी सबैको पाँच जुन अहिले त सातवटा क्षेत्र छ प्रदेशमा, सातवटै प्रदेशमा एउटा एयर ट्याक्सीको अवधारणाले हामी अगाडि बढ्नेछौँ।
फ्रान्स, स्विजरल्यान्ड र दक्षिण अफ्रिकाबाट पाइलट ल्याएर उडानको तयारी गरिरहेको हेलीले 6 महिनाभित्र नेपाली पाइलट उत्पादन गर्ने लक्ष्य पनि लिएको छ। एक वर्षभित्र दुईवटा हेलिकप्टर थपिँदा यात्रुले एयर ट्याक्सीको सेवा लिन पाउनेछन्।
स्वदेशी र विदेशीलाई एउटै शुल्क निर्धारण गरी तत्कालका लागि 5वटा प्याकेज ल्याएको हेली नेपालले 15, 30, 60, 90 र 120 मिनेटको सेवा दिनेछ। जस अन्तर्गत पोखरा आसपासदेखि विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिनेछ।
हामीले बैंक तथा वित्तीय संस्था सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्छौं, विश्लेषण गर्छौं। बैंकमा विभिन्न समयमा तरलता सम्बन्धी विभिन्न विश्लेषण पनि गर्यौं। तर तरलता के हो र यसको मूल्याङ्कन कसरी गरिन्छ हामी सबैलाई थाहा नहुन सक्छ। तरलता सम्बन्धी जानकारी अबको प्रस्तुतिमा।
सामान्य अर्थमा तरल सम्पत्तिको तत्काल हुन सक्ने उपलब्धतालाई तरलता बुझिन्छ। प्राज्ञिक एवं व्यावहारिक रूपमा तरलता एवं तरल सम्पत्ति भन्नाले एक वर्षभित्र नगदमा रूपान्तरण गर्न सकिने मूल्यवान वस्तु बुझिन्छ। तर बैंक तथा वित्तीय संस्थाहरूको हकमा तरलता भन्नाले आफूले वहन गर्नुपर्ने दायित्वको अनुपातमा पर्याप्त तरल सम्पत्ति हुने अवस्थालाई बुझाउँछ। आईएमएफले सम्झौता अनुरूपको दायित्व भुक्तानी गर्न सक्ने क्षमतालाई तरलताको रूपमा परिभाषित गरेको छ। विशेषतः कुनै पनि प्रकारका तिर्नुपर्ने बिलहरू वा ऋणलाई उचित सम्बोधन गर्न सक्नुलाई तरलता बुझिन्छ। यस्ता विषयहरू भन्नाले कर सम्बन्धी भुक्तानी गर्नुपर्ने तिरोहरू, आवधिक खर्चहरू, कच्चा पदार्थको भुक्तानी लगायत पर्छन्। कुनै पनि कम्पनीले नगदको माध्यमबाट मात्र यस्ता तिरोहरू तिर्न सक्छन्। यस्तो नगद प्राप्त गर्ने माध्यम भनेको कम्पनीसँग रहेको नगद मौजात नै हो। हुन त कम्पनीले इन्भेन्ट्री प्राप्त हुनुपर्ने नगद लगायत चालु सम्पत्ति समेतलाई तत्काल नगदमा परिणत गरी तरलता व्यवस्थापन गर्न पनि सक्छ। बैंकिङ क्षेत्रको तरलतालाई माग र आपूर्तिजन्य दुवै तत्त्वले प्रभाव पार्छ। माग प्रेरित तत्त्वहरूमा मुद्राको चलन चल्ती, आय स्तर, भुक्तानी प्रणाली, संगठनात्मक संरचना, जनताको बैंकिङ व्यवहार, ब्याजदर, सुरक्षाको अवस्था, सट्टाबाजीको अवस्था आदि पर्छन् भने आपूर्तिजन्य कारणहरूमा केन्द्रीय बैंकले तय गर्ने अनिवार्य नगद सुरक्षण CRR, कानूनी सुरक्षण SLR, तरलता अनुपात आदि पर्छन्। तरलताको मूल्याङ्कन चालु सम्पत्ति र चालु दायित्वबाट हुन्छ। चालु सम्पत्ति भन्नाले ती सम्पत्तिलाई बुझाउँछ जुन एक वर्ष वा एक कार्य वर्ष भित्रमा परिवर्तन गर्न सकिन्छ। त्यस्तै चालु दायित्व भनेको यस्ता तिरोहरू हुन् जुन एक वर्ष वा एक कार्य वर्ष भित्रमा भुक्तान गरिसक्नुपर्छ।
बुधबार शेयर बजारमा बजार परिसूचक नेप्से 14.55 अङ्कले घटेको छ। परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्दा त्यसको प्रभाव शेयर बजारमा परेको हो।
बुधबार शेयर बजारमा बजार परिसूचक नेप्से 14.55 अंकले घटेको छ। बजारमा लगानीकर्ताले बिक्री चाप बढाउँदा परिसूचक नेप्से घटेको हो। परिसूचक 14.55 अंकले घटेर 1598.36 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.37 अंकले घटेर 334.98 अंकमा बन्द भएको छ। नाडा अटोमोबाइल्स मेला चलिरहेका बेला विभिन्न अफरमा गाडी किन्न पाउने भएकाले लगानीकर्ताले गाडी किन्न पैसाको जोहो गर्दा शेयर बजारमा बिक्री चाप बढ्न गएको विश्लेषकहरूको बुझाइ छ। तर अर्कोतर्फ विभिन्न कम्पनीहरूले बोनस घोषणा गरिरहँदा लगानीकर्ता त्यसतर्फ आकर्षित हुन पुग्दा कारोबार रकम भने उच्च देखिएको छ। बुधबार 155 कम्पनीको 97 करोड़ 83 लाख रुपैयाँ भन्दा माथिको 17,30,175 किता शेयर खरिद बिक्री भएको छ। त्यस्तै उत्पादन तथा प्रशोधन समूह र अन्य समूहमा मात्र वृद्धि भएको छ। अन्य सबै कारोबार भएका समूहमा गिरावट आएको छ। सबैभन्दा बढी बैंकिङ समूहमा गिरावट आएको छ। यो समूहमा 1.2% गिरावट आएको छ। होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, बीमा लगायतका समूहमा राम्रै गिरावट देखिएको छ।
लामो समयपछि परिसूचक नेप्से 1600 भन्दा तल झरेको छ। बैंक तथा वित्तीय संस्थाले बोनस शेयर घोषणा गर्दै गर्दा कतिपय लगानीकर्ताले बिक्रीका लागि उचित समय ठानी बिक्री चाप बढाउँदा बजारमा गिरावट आएको हो। छिमेक लघुवित्त विकास बैंकको सबैभन्दा बढी कारोबार भएको छ। त्यस्तै सबैभन्दा बढी प्राइम कमर्सियल बैंकका शेयर धनीले कमाएका छन् भने सबैभन्दा बढी सिद्धार्थ इक्विटी ओरिएन्टल स्किकका लगानीकर्ताले गुमाएका छन्।
पुँजी बजार बढी जोखिम लिएर बढी मुनाफा गर्न सकिने बजार हो। यो बजारमा प्रत्येक लगानीकर्ताको आफ्नो विश्लेषण हुन्छ। त्यसैले लगानीकर्ताले राम्रोसँग अध्ययन गरेर लगानी गरेमा अहिलेको समयमा पनि पक्कै फाइदा लिन सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।